बोकेर। रेलुमाई हेरेर हुँदैन दुर्घटनाले कसैलाई चिन्दैन।
ल, सबैलाई धन्यवाद।
गाउँदा नाच्दा रेलीमै पुलिसले चिन्छ, मान्छे हो नि कहिले काहीँ बिर्सिन्छ।
रेलुमै हेरेर हुँदैन दुर्घटनाले कसैलाई चिन्दैन।
आज ट्राफिक सप्ताहको पहिलो दिन विभिन्न र्याली सहित पदयात्रा गरेर कार्यक्रम त सम्पन्न भयो र आज चाहिँ जुन गाडीहरूमा यसरी ब्यानरहरू, पोस्टरहरू टाँसिरहनु भएको, पम्पलेटहरू दिएर ड्राइभरलाई सम्मानका साथ खाता लगाइरहनु भएको छ, यसको विशेष महत्त्व र के होला, यसको बारेमा अलिकति बताइदिनु नि।
यहाँले भनिहाल्नुभयो, आज मिति 2080 वैशाख 81 वैशाख 25 गतेदेखि गण्डकी प्रदेशभरि 11 जिल्लामा चाहिँ ट्राफिक सप्ताह कार्यक्रम आयोजना गरिएको छ। त्यसैको उपलक्ष्यमा आज गोर्खा जिल्लामा पनि आज बिहान 7:30 बजेदेखि चाहिँ बसाकबाट बाजागाजा सहितको र्याली, पम्पलेट सहितको सबै ट्राफिक सचेतनामूलक र्याली निकाली समन्वय हलमा चाहिँ गएर कार्यक्रम उद्घाटन समारोह सकिएको छ। र त्यसको लगत्तै अहिले हामीले यो गोर्खा जिल्लाबाट विभिन्न अरू जिल्लाहरूमा छुट्ने सवारीमा चाहिँ यिनको ट्राफिक सचेतना र सन्देशमूलक ब्यानरसहित टाँगेर र यहाँबाट बाहिर जाने सवारी चालकले आफू सुरक्षित सवारी चलाउनुहोस् भनेर चालकलाई चाहिँ सन्देशसहितको सुगमसहित खाता लगाएर चाहिँ हामी यहाँबाट बिदाई गर्दैछौँ।
र आज पहिलो दिन भयो, आगामी दिनमा चाहिँ कसरी कार्यक्रम मनाइदिएछ?
हाम्रो सप्ताह अन्तर्गत भनिए सप्ताह भनेकै 7 दिनको लागि हो। त्यसैले हामी सप्ताहभरि नै ट्राफिकसँग सम्बन्धित सबै पक्षहरूसँग समन्वय गरेर, सरकार निकायहरूसँग सबैसँग समन्वय गरेर सडककोमा फुटपाथ क्लियर गर्नेदेखि लिएर सडकको पार्किङ व्यवस्थापनदेखि लिएर स्कुलमा क्लास, विद्यार्थी स्कुलमा विद्यार्थीलाई क्लास, त्यस्तै सेनालाई क्लास, सेना प्रहरीहरूलाई, सशस्त्र प्रहरीको लागि, त्यसै गरी सरकारी कर्मचारीको लागि, विशेष गरी सबभन्दा महत्त्वपूर्ण हाम्रो व्यावसायिक चालक परिचालकको लागि, मोटरसाइकल चालकको लागि कक्षाहरू सञ्चालन गर्ने, ठाउँ ठाउँमा पुगेर प्रचारहरू वितरण गर्ने, ब्यानरहरू टाँग्ने, होर्डिङ बोर्डहरू राख्ने र यसका साथसाथै ग्रामीण इलाकामा ग्रामीण खालको सवारी चालकलाई पनि लक्षित गरेर पनि कार्यक्रम सञ्चालन गरेर हामी सातै दिन मनाउँछौँ। र सप्ताहको अन्त्यमा चाहिँ अन्तर्क्रिया, आफूले गरेको कार्यक्रमको बारेमा अन्तर्क्रिया गर्ने र आगामी कार्यक्रमलाई सुझाव सङ्कलन गर्ने र त्यसका साथै साँझ सवारी दुर्घटनाबाट दिवंगत हुनुभएको चिर शान्तिको आत्माको चिर शान्ति कामना गर्दै मुख्य दुईटा सहर स्थानमा चाहिँ दीप प्रज्वलन गरी कार्यक्रमको समापन गर्छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।